नयाँ च्यानल हो, तिमीले भिडियो अपलोड गरेर गरेर हैन, तिमीले 1000 सब्सक्राइबर्स बनायो, 1000 सब्सक्राइब भएर त्यहाँदेखिको तिम्रो 4000 वाच our पनि भयो। जस्तो 1000 सब्सक्राइबर्स र 4000 वाच our complete भएपछि युट्युबबाट आउँछ मेल कि तिमी युट्युब पार्टनर प्रोग्रामको लागि एलिजिबल भयो भनेर मेल पठाउँछ हामीलाई। अनि हामीले चाहिँ के गर्नुपर्छ, फर्म फिलअपहरू गरेर फर्म फिलअपहरू गर्नुपर्छ। त्यहाँदेखिको चाहिँ तिमीले पठाउँछ हैन। पठाइसकेर तिम्रो च्यानल मोनिटाइजेसनको लागि अप्रुभ पनि भयो हैन। अप्रुभ भइसकेर तिमी खुसी हुन्छ, ओ म अब चाहिँ पैसै पैसा आउँछ भनेर तिमीले सोध्छ हैन कि ए मेरो च्यानल त अब मोनिटाइज पनि भयो च्यानल भनेर तिमी खुसी हुन्छ। अनि सोध्छ कि पुरा पैसाहरू आउँछ, पुरा पैसा अब कमाउनु थाल्छु भनेर सोध्छ हैन। तर यो सबै चाहिँ के हो भनेपछि एउटा गलतफहमी मात्रै हो। यो सबैले चाहिँ के गर्छ भनेपछि हामीलाई मोटिभेट गर्छ हैन, मोटिभेट गर्छ कि हामी 1000 सब्सक्राइबर्स हाम्रो च्यानल मोनिटाइजेसन भयो भनेर मोटिभेट गर्छ। तर हामी खुसी हुनु बेसी हुनु पनि एकदमै राम्रो होइन, किनभने त्यो चाहिँ एकदमै बेसिक लेभलको हो। जुन चाहिँ च्यानल मोनिटाइजेसन हुन्छ नि, सोध्छ कि पैसा आउँछ, अब पैसा आउँछ बेसी भनेर हामी सोध्छ, तर त्यो सबै खेल पैसाको होइन। त्यो जब हामीले मोनिटाइजेसन जब हाम्रो हुन्छ त्यतिखेर हामी जस्ट एउटा स्टेप मात्रै हामीले अगाडि बढेको हो कि अब दिनको चाहिँ हामीले काम मेहनत राम्रो गऱ्यो भने, च्यानलमा भ्युज राम्रो आयो भने हामीले पैसा पाउँछ भनेर हैन। जस्ट त्यो एक्टिभ मात्रै भएको। हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ कन्टेन्ट कसरी इम्प्रुभ गर्ने, कसरी बनाउने र भ्युज कसरी बेसी ल्याउने त्यसमा इम्प्रुभ गऱ्यो भने चाहिँ हाम्रो च्यानलले के गर्छ, हामीलाई पैसा दिनु थाल्छ। किनभने कतिजना छ च्यानल मोनिटाइजेसन भएर पनि हैन, कतिजनाले के गर्नु सकेको छैन, पैसा कमाउनु सकेको छैन। किन? किनकि उनीहरूकोमा भ्युज आउँदैन। 1-2 हजार भ्युज आएर केही हुने होइन। हामीलाई कमसेकम 50K हैन, 1 लाख यस्तो भ्युजहरू चाहिन्छ कि हामीलाई राम्रो पैसा कमाउनुको लागि। अनि पैसा पनि जस्तो मोनिटाइजेसन भयो पैसा आउँछ त्यस्तो होइन। जति तिम्रो च्यानल मोनिटाइजेसनको लागि जति पनि भ्युज पहिला आएको थियो नि, त्यो भ्युज आफ्टर च्यानल मोनिटाइजेसनमा काउन्ट आउँदैन। तिम्रो च्यानल मोनिटाइजेसन अन भइसकेर कति भ्युज आउँदैछ त्यसले मात्रै काउन्ट हुन्छ। अनि च्यानल मोनिटाइजेसन भइसकेर जबसम्म तिम्रो $100 हुँदैन, जो कि इन्डियन रुपिसमा गऱ्यो भने चाहिँ 7,000 8,000 यस्तो लगभग हुन्छ, जबसम्म $100 हुँदैन तबसम्म तिम्रो ब्याङ्कमा ट्रान्सफर नै हुँदैन पैसा हैन। ब्याङ्कमा ट्रान्सफर नै भएन भने कसरी पैसा कमाउने त? अनि तिम्रोमा जबसम्म कन्टेन्टमा दम छैन, जबसम्म कन्टेन्टमा भ्युज आउँदैन हैन, तिम्रो भिडियोजमा भ्युज आउँदैन भनेपछि तिमीले पैसा जति पनि गऱ्यो भने कमाउनै सक्दैन हैन। चाहे तिमी च्यानल मोनिटाइज नै गर, जे पनि गर। अनि यो मोनिटाइज गर्यो अनि ढुक्कै भयो यस्तो पनि होइन हैन, डिमोनिटाइज पनि हुन्छ। तपाईँले याद राख्नुपर्छ कि तपाईँको वाइटी स्टुडियोमा तपाईँले आफ्नो भिडियोमा चाहिँ हैन जस्तो हुन्छ इम्प्रेसन्स, क्लिक थ्रु रेट, यिनीहरू सबै हाई इम्प्रेसन्स राम्रो राख्यो भने मात्रै तपाईँको च्यानल स्टेबल हुन्छ, नत्र भने डिमोनिटाइज पनि हुन्छ। त्यही लागि चाहिँ तपाईँले ढुक्कै भएर नबस्नु कि च्यानल मोनिटाइज भयो भनेर। यो जस्ट एउटा जर्नी मात्रै हो, एउटा माइलस्टोन भन्छ त्यो मात्रै हो कि तिमीले एक स्टेप फर्दर लियो भनेर। कि ढुक्कै भएर नबस्नु कि च्यानल मोनिटाइज भयो अब पैसै पैसा आउँछ, त्यस्तो कहिले हुँदैन। तपाईँले जति भिडियो राम्रो बनाउँछ, राम्रो भ्युज आउँछ हैन, अनि मात्रै तपाईँको पैसा ब्याङ्कमा आउँछ, तपाईँको हातमा आउँछ, नत्र भने तपाईँले फुटी कौडी पनि कमाउनु सक्दैन। 1-2 हजार भ्युजले केही हुँदैन। तपाईँ मिनिमम तपाईँले 50K हैन, 100K यस्तो ल्यायो भने चाहिँ तपाईँले राम्रो पैसा कमाउन सक्छ। बस यही नै थियो मेरो सजेसन है नयाँ युट्युबर्सको लागि। अगर यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् ल। Thank you so much for watching this video.